म अर्जुन उप्रेती, राष्ट्रिय स्वतन्त्र पार्टीको झापा जिल्लाको अनुशासन आयोग भन्छ, म त्यसको प्रमुख भएर काम गरिरहेको छु। हिजो घटना जस्तो भएको चाहिँ के हो भनेर भन्नुहुन्छ भने मलाई बालेन सरले चिन्नुहुन्छ राम्ररी होइन। जस्तो हामी उहाँसँग पनि अस्ति वान टु वान वार्ता गर्नको लागि पनि गएको थियौँ, हामी काठमाडौँ गएको थियौँ। त्यहाँ एउटा किसिमको वार्ता पनि भएको थियो, छलफल भएको थियो, कुराहरू भएको थियो, वार्ता भनेर छलफल भएको थियो, के छ झापा जिल्लाको अवस्था कस्तो छ भनेर झापा जिल्ला लगायत विभिन्न पाँचवटा क्षेत्रका विषय पनि हामीहरूले जानकारी गराएका थियौँ। स्पेसली 5 नम्बरको क्षेत्रका विषय पनि जानकारी गराएका थियौँ हामीहरूले। त्यसै विषयमा त्यो निस्सा यहाँ छुट्या थियो हाम्रो, उहाँ त्यो निस्सा लिनको लागि म लिएर पनि गएको थिएँ उतै, यहाँबाट निर्वाचन आयोगबाट लगेको थिएँ। त्यो अनि भित्र पस्दाखेरि के भन्दाखेरि आचार संहिता अनुसार तपाईँको 25 जनाभन्दा बढी भित्र बस्न पाइँदैन।
ए
सुन्नुहोस् है, त्यो जिल्ला निर्वाचनको आचार संहिता सम्बन्धी मिटिङमा पनि म पनि गएको थिएँ। र मेयर साहबलाई यो राम्ररी थाहा थियो, हाम्रो वरिष्ठ नेता बालेन सरलाई पनि यो सबै थाहा थियो। र उहाँले मलाई भनिराख्नु भएको थियो, जब छिरौँ अर्जुनजी त्यहाँ मान्छेहरू आउँछन्, अलिक उ गर्नुहोस् है, मान्छेलाई छिर्न दिनु हुँदैन भनिराख्नु भएको थियो। अब त्यो मास एकदम अब जति गर्दा पनि भएन, फेरि भनिराख्नु भएको थियो त्यो मास कन्ट्रोल गर्नु, मासलाई आउनु नदिनु भनिराख्नु भएको थियो मलाई कि भनिराख्नु भएको थियो। त्यो केही गर्दा कन्ट्रोल हुँदैन। अनि त्यहाँबाट उहाँले रिसाएर कन्ट्रोल गर्नुहोस् न तपाईँहरू यार, भरे त्यो बित्थामा यहाँ तपाईँको यो के अरे विभिन्न फाइनहरूतिर आउँछ, दुनियाँ उयोहरू हुन्छ, भरे उम्मेदवार दर्तामा समस्या हुन्छ, के भन्छन् कसो भन्छन्, भरे बित्थामा फाइन पर्ला, जानुहोस् त गर्नुहोस्, तपाईँ जानुहोस् त, उतापट्टि जानुहोस् त, लु गर्नुहोस् भनेको हो सर। त्यति हो। किनभने म जिल्लाको मान्छे, मलाई चिनेको मान्छे, आफूले चिनेकै मान्छेलाई गर्नुहुन्छ नि त, गर्न त अरूलाई गर्ने कुरो भएन नि त, जनतालाई गर्ने कुरो भएन। अनि त्यो कन्ट्रोल गर्नु त भन्दाखेरि पक्नुहोस् भइरहेछ, कन्ट्रोल हुँदैछ, भइरहेछ, पहिले दर्ता गर्न जाउँ अगाडि भइरहन्छ, यहाँ डकुमेन्ट पनि मैले बोकिरहेको छु, अरू डकुमेन्ट पनि यहाँ त्यहाँ नवीनजीसँग छ, त्यो भइरहन्छ, यो उहाँहरूले गर्नुहुन्छ भनेर भने त्यति भएको। अब यो कुरामा प्रोपोगन्डा मचाइएको छ, म चाहिँ अचम्म लाग्छ।
ए भनेपछि त
यो मलाई अन्य ढङ्गबाट गरे होइन, हामी नजिक छौँ, जानुहोस् न यहाँ गएर मिलाउनुहोस् न यहाँ तपाईँ यार, बरु बित्थामा यहाँ तपाईँको भोट भिडियो खिचेर फोटो खिचेर हालिदिनुहोस् भन्नुभएको थियो। बहुमत।